किराँत जातिहरू त झन् जाँड खाएर गाँड फुलाउने, बुढी ल्याएर बुढी कुट्ने, व्यापार गर्ने व्यापारीको भाटुने जलाइन्छ। हाम्रो मानसिकता, नेपाली चरित्रको मानसिकता के हो? मैले जानेको त केटाले केटी पाएपछि भइहाल्छ, नेताले पद पाएपछि भइहाल्छ। फेरि धर्मगुरु आत्मानन्द लिङ्देनको अवतार हुनुभयो। उहाँहरूको अवतार पछि किराँत धर्मको वाङ्मयमा याङले वाङ, कान्देहाङ, मावाङ, श्रीजङ्गाहाङ, फाल्गुनन्द पछि धर्मगुरु आत्मानन्द लिङ्देन। दुर्भाग्य, सरकारको विरोधमा सिंहदरबार जलाइन्छ। हजुर, सिंहदरबार सरकारको हो, नेपाली जनताको सम्पत्ति होइन र। नेपाली जनता र नेपाली देशमाथि राम्रो भयो भने मात्र यो मुलुक साँच्चै नै बुद्धको जन्मभूमि, जनक ऋषिको जन्मभूमि, 18 ऋषि मुनिहरूको खेलभूमि। धर्म बिना कानुन बन्दैन। सृष्टिको 1 अरब 95 करोड 58 लाख 85 हजार 126 वर्षको यो अन्तिम रनिङमा छौँ। सातौँ मनुको 28औं पालो भनेको यो पृथ्वी यस्तो प्रकृति कयौँ पटक प्रलय हुँदै यो रूपमा आएको नै हामी यति वर्ष भयौँ। विक्रम सम्वत नै 2082 भइसक्यो, इस्वी सन् नै 2026, किराँत सम्वत नै 5085-86 वर्षको रनिङमा पृथ्वीले कस्तो किसिमको भोगिराखेका छ। पृथ्वीका मानव धरातलमा आवास आश्रित हामी मनुष्य जनले, मनुष्यगणले कस्तो कस्तो दुःख भोगिराखेका छौँ। हाम्रो भविष्य कस्तो हुने हो? पृथ्वीदेखि मुनि र पृथ्वीको माथि शून्य आकाश, खगोल, भूगोल र स्वर्गका लोकका कुराहरू अहिले यो कलियुगको मान्छे कसैले वास्ता गर्दैन। कक्षा पढेपछि दक्ष भइहाल्ने, बाठो भएपछि बठ्याइ भइहाल्ने, ज्ञान गुणको कुरा, दर्शनको कुरा, फिलोसफीको कुरा, शशि मुन्दुमका कुराहरू नखोज्ने परम्पराले नै विश्व बढ्ता चपेटामा परेको छ। तपाईहरूलाई थाहा छ कि छैन, आजको संयोग, आजको दिन विश्व ध्यान दिवस हो। विश्व ध्यान दिवसको पुण्यभूमिमा सायद चामलिङ महाराजलाई थाहा भयो कि भएन, आज ठ्याक्कै संयोग भयो, त्यो दैविक कृपा हो, माङको यो आशीर्वाद हो, माङको खाजुङ। ध्यान दिवसको दिनै ध्यानी महागुरु फाल्गुनन्द र ध्यानी आत्मानन्द गुरुआमा पवित्र आमा साम्बाको बहुत वर्तमान र भविष्य तिनै काल खण्डमा बोल्नुभएको भविष्यवाणीहरू, घटिसकेका घटनाहरू, पुगिसकेका काम कारबाहीहरू बारे हामी भक्तजनहरूले, मिडियाकर्मीहरूले, देशजनहरूले, विश्वभरका मानवहरूले चिन्तन गर्नु, मनन गर्नु, बुझ्नु सान्दर्भिक विषय हो। तर अघि पनि भने मानिसहरू यो गतिमा छैनन्। मैले जानेको त केटाले केटी पाएपछि भइहाल्छ, नेताले पद पाएपछि भइहाल्छ, साउजीले धन असुल गर्नु पाएपछि भइहाल्छ, ज्योतिषीले ज्योतिषी हेर्ने ग्राहक भेटाएपछि भइहाल्छ, मादक पदार्थ खानेले मादक पदार्थ मासु मांस मजाले खाएर रन्किनु पायो भने, सन्किनु पायो भने भइहाल्छ। अब यस्तो बजार यो कलियुगमा हामी सत्ययुगको सँग जोडेर कोर्दा अलिक अनौठो अनौठो हुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई त यो बजारमा गोड्डो र मान्छे हिँडेको देख्दा रुङ रुङ पो लाग्छ। के गरेको गरेको, तल कोही मागिराखेका छन्, हात यसो गरेर, कोही केटा र केटी यसो ताँत लगाएर कुल्चेर हिँडिराखेका छन्, कोहीले तिघ्रा मात्रै देखाएर कन्नोको चाको मासु जम्मै देखाएर हल्लिएर हिँडेको हिँडेछन्, कोही लमटन्न मातेर चाहिँ गन्धै गन्ध जाँडसी गन्ध भएर ठाँठा सुटे हेरिराखेका छन्, कोही कुटकुट गरिरहेछन्, कोही चोरिराखेका छन्। हुँदा हुँदै मेरो मोबाइल पनि आजको 5 दिन अगाडि एयरपोर्ट जाँदा गुजीबाट कतिवटा थुत्ता निकालिदिइहाल्यो। हिजो त हाम्रो प्रवक्ताज्यू पनि थुतिदिएछ। मैले यो जुगको प्रसङ्गमा यो जोडाइदिएको घटनाहरू है। मान्छेले के खोज्दो रहेछ भन्ने कुरा नै कसैलाई थाहा रहेनछ। थाहा दिनेको पनि वास्ता नगर्ने, भविष्यवाणी भनेको भविष्यवाणी पनि खोजी नगर्ने, आफू हिँडिरहेछ हिँडिरहेछ त्यो पशु पन्छी प्राणीहरू चराचुरुङ्गी जस्तो। तर तपाईहरूलाई थाहा छ कि छैन, अस्ट्रेलियामा पेङ्गुइन चरा भाषण गर्छ, एकातिर गोरानेले स्पिच इङ्ग्लिसबाट भन्छ, उसले मजाले आफ्नो भाषाबाट जवाब दिन्छ। म आफैले देखेको छु, भालेहरू नाच्छन् अङ्ग्रेजीबाट, के अरे उद्घोषकले अङ्ग्रेजीबाट हुन्छ, चराचुरुङ्गी नाचेर आफ्नो गुणमा जान्छ, आफ्नो ठाउँमा जान्छ। चराचुरुङ्गी जति पनि हाम्रो नेपालीको दिमाग छैन। दुर्भाग्य, सरकारको विरोधमा सिंहदरबार जलाइन्छ। हजुर, सिंहदरबार सरकारको हो, नेपाली जनताको सम्पत्ति होइन र। न्यायालय जलाइन्छ। हजुर, त्यही जलाउनेले पनि अन्याय भयो भने त्यही न्यायालय न्याय गर्ने जलाउँछ। छोराले बाउलाई मारेको छ, जेलमा बस्ने हत्याराहरू, गुन्डाहरू, भ्रष्टाचारीहरूलाई जेल तोडेर निकालेको छन्। हजुर, व्यापार गर्ने व्यापारीको बाट पनि जलाइन्छ। हाम्रो मानसिकता, नेपाली चरित्रको मानसिकता के हो? What is your character? एक्सनबाट रियाक्सन, रियाक्सन हेबिट, हेबिट र क्यारेक्टर जन्मिन्छ। कहाँ क्रियाबाट प्रतिक्रिया, प्रतिक्रिया बानी, बानी र आदत, आदतबाट चरित्र जन्मिन्छ। सर्वमूलम चरित्र, हाम्रो चरित्र के हो? यो सन्दर्भमा हाम्रो किराँत जातिहरू त झन् जाँड खाएर गाँड फुलाउने, बुढी ल्याएर बुढी कुट्ने, जारलाई काट्दा ज्यान मुद्दा नलाग्ने, तीन बुढीको घर बलियो, तीन गोरुको हल बलियो भन्ने हामी सुब्बा अमालीहरूको त्यो खुङ्कार कुल वंशमा महागुरु फाल्गुनन्द अवतरण हुनुभयो। त्यो बेलाको सत्याङमा फाल्गुनन्द महागुरुले जान नखाउँ, मन्दिर बनाएर धूप गरौँ, यज्ञ गरौँ, ईश्वरको प्रार्थना गरौँ, आचार विचार व्यवहार र आहार विहार विचार व्यवहारलाई सुधार गरौँ, काम अर्थ मोक्ष र धर्मलाई सुदृढ गरौँ। हाम्रो हाङचोलुङ माङचोलुङ याङचोलुङ इक्सादिङ खाम्बे फुवा समदाङ किङबा केरे मेन्छेगेना मिसाहरूलाई माङचोलुङ हाङचोलुङ माङलुङदुङ हाङलुङदुङ माङलिङमा माङोमा माङकेमा मोजोलुङ खेजोलुङ ताइरेने माङकेपमा सिद्ध प्राप्त गरौँ भनेर पृथ्वी उनीको नौ लोक, पृथ्वीदेखि माथिको नौ लोक, 18 लोक 18 दिनको बारे वर्णन गरेर त्यत्रो ज्ञान दिँदा पनि उहाँलाई राजद्रोही अभियोग लगाएर पक्रेर ल्याइएको छ। हातकडी सेडी लगाइएको छ, हात नेलकडी लगाएको त नेलकडी भुइँमा खत्रक्क खसेको छ। इलाम गौडामा तीको लिम्बूहरूले उजुर गरेर गौडामा तारिक धाउनु भएको छ। धनकुटा गौडामा किन लिपि लेख्नु लगाउने भनेर उहाँलाई सिग्नेचर गर्नु लागेको छ, औँला औँठा जोरीले थिच्नु लागेको छ। र बेला बेलामा उहाँ भन्नुहुन्थ्यो अरे, तिमीहरूलाई पढ्नु लेख्नु दिएन भने पढ्नु लेख्नु पाउने मैले धनकुटा गौडामा थेप्चे सही गरेको छु है भन्नुहुन्थ्यो अरे। दुर्भाग्य 2005 साल 63 वर्षको उमेरमा परधाम भएपछि 7वटा मन्दिर बनिएका नेपालमा मात्रै भुटान, सँग त 8-9 वटा कुम्भकर्णसँग 8-9 वटा बनिसकेको बिजोग हुने बेलामा फेरि धर्मगुरु आत्मानन्द लिङ्देनको अवतार हुनुभयो। उहाँहरूको अवतार पछि किराँत धर्मको वाङ्मयमा याङले मङ कान्देहाङ माबङ श्रीजङ्गाहाङ फाल्गुनन्द पछि धर्मगुरु आत्मानन्द लिङ्देन। धर्म बिना कानुन बन्दैन। आत्मा ज्ञान खुलेपछि आत्मदर्शी भइन्छ। भाषा हराए हामी हराउँछौँ। सत्यमा शक्ति बसेको छ। आत्मा नै मागी म। तपाईँ पनि एउटा मन्दिर हो, मन तपाईँसँग मन प्लस स्थिर मन्दिर। माङसँग माग्न पनि जान्नुपर्छ। खानपानमा शुद्धता हुनुपर्छ। पृथ्वीलाई बचाउँ र बाँचौँ। संस्कृति लोप भए हामी हराउँछौँ। शुद्ध आत्माले गुरु मन्त्र जान्नु जप्नुपर्छ। ज्ञानको बाटोले विज्ञानको बाटो खुल्छ। उच्च महत्वाकांक्षा राख्नु हुँदैन। मैले तपाईहरूलाई चोख्याएको छु। धर्म बिनाको मानिस हुँदैन। धर्मको लागि एकता हुनुपर्छ। संसार आवजात गर्ने ठाउँ मात्र हो। मुन्दुम एकातिर कर्म अर्कोतिर गर्नु हुँदैन। किराँतको पहिलो महिना चेरेङनाम चैत्र। आत्मामा माङको बास छ। सबैको माङ एउटै हो, सबैको ईश्वर एउटै, अरे दुईटा हुँदैन। मिलेर बसौँ, शान्तिसँग बाँचौँ। किराँत भाषा प्राचीन भाषा हो। माङले रोजेको ठाउँ माङसेबोङ। अनि यो ठुलो छ, माङले बिर्सेको हामीले चिनेनौँ। यहाँ धेरै सङ्ग्रह छ। अर्को धर्मगुरुद्वारा त्रिकालदर्शीको धर्मको भविष्यवाणी। उहाँले बोल्नु त बोल्नुभयो, हामीले छाप्न छापेर प्रचार गरौँ, तर पढिँदैन महाराज, मैले के गर्ने, पढिदिँदैन त। त्यस कारणले ज्ञान पढ्नु पर्यो, ज्ञान सुन्नु पर्यो, जान्नु पर्यो र जीवनले वरण गर्नु पर्यो, काम गर्नु पर्यो, ज्ञान अनुसारको काम। यो विश्वभरका विभिन्न भविष्य द्रष्टाले बोलेको मसँग एक बारी छ। त्यस कारणले मैले भन्नु खोजेको के हो भने मुलुक र संसार, देश, राज विद्या, देव विद्या, ब्रह्म विद्या र योग विद्या, चतुर्थ विद्याको चाहिँ कस्तो किसिमको रूप स्वरूपहरू गइराखेका छ, यसमा गहिरो चिन्तन मनन गरेर अगाडि बढ्यौँ भने हामीले मानेको हिसम भएको घटना चक्रहरू, हिसमको भएको अनेक चुनौतीहरूलाई समान गरेर नेपाललाई स्वर्ग बनाउन सकिन्छ। यसको लागि देवनीति गर्ने धर्मगुरुहरू, भविष्यवेत्ताहरू र राजनीति गर्ने राजनेताहरू दुईटैको दृष्टिकोण नेपाली जनता र नेपाली देशमाथि राम्रो भयो भने मात्र यो मुलुक साँच्चै नै बुद्धको जन्मभूमि, जनक ऋषिको जन्मभूमि, 18 ऋषि मुनिहरूको खेलभूमि, हाम्रो महागुरुदेखि श्रीगङ्गादेखि धर्मगुरु आत्मानन्द लिङ्देनहरूको जन्मभूमिको साँच्चै नै स्वच्छ र पवित्र हुन्छ। यसको लागि ज्ञानलाई बुझौँ, ध्यानलाई गरौँ अनि हामी शान्तिसँगले विश्व शान्ति र मानव एकताको लागि अगाडि बढ्न सकिन्छ।